I have to be brutally honest here, I had no intention of watching Bhutan. It started when I saw Richa Ghimire post on Facebook. त्यसपछि I did trailer review. Views एकदमै कम आयो in comparison to other videos. Every week दुईटा नेपाली मुभीहरू रिलिज भइरहेको हुन्छ। I can't afford to pay for all the movies. युट्युबले मलाई पे गर्दैन। जुन रूपमा मैले साथ अनि सपोर्ट पाउनु पर्ने त्यो मैले पाएको छैन। सायद मेरै गल्ती होला। Anyway, let's get back into business. First day first show नेपालमै बसेर भुटान हेरेर आए। Let's find out मैले फिल्म कस्तो पाएँ। If you guys are into watching commercial चटपटा spiced up movie, then Bhutan is not for you. भलै फिल्म 1 घन्टा 45 मिनटको होला, हेर्नुलाई चाहिन्छ धैर्य। हावातालमा बनाएको होइन कुनै ऐरे गैरे। कति मुभीहरू नेपाललाई भन्दा पनि इन्टरनेसनल फिल्म फेस्टिभलको लागि बनाइन्छ, जसले गर्दा नेपालमा कमर्सियल्ली हिट हुन गाह्रो हुन्छ। भुटान मुभीको मेकिङ हेर्दा it's more for international audience, या भनौँ नेपाली मुभीलाई इन्टरनेसनल सिनारीमा रिप्रेजेन्ट गर्नु पर्यो भने पक्कै पनि फिल्म भुटान लिस्टमा पर्छ। यो खालको मुभी फिल्म फेस्टिभलमा लाग्यो भने स्ट्यान्डिङ ओभेसन पाउँछ। म त नेपालमै छु, कुरा गरौँ नेपाली माहौलको। भुटान फिल्म होइन सिनेमा हो, त्यो पनि हलिउड लेभलको। सिनेमा हेरुन्जेलसम्म हलिउडको फिल आउँछ। फरक यति हो नेपाली कथा अनि संवाद बताउँछ। विश्वको ह्याप्पिएस्ट कन्ट्रीको स्याडेस्ट स्टोरी विष्णु बहादुर केसीको लाखौँ भुटनिज नेपाली मध्येको एउटा कथा हो। अमेरिका जस्तो विकसित मुलुकमा बस्दैमा के जिन्दगी फुलै फुलको हुन्छ र? बिचरा विष्णुलाई पो थाहा छ मनमा कति काँडा बिजेको छ। 10 चोटिसम्म भुटानको भिजा एप्लाई गर्दा रिजेक्सन मिलेको छ। गुनगुन विष्णुको नातिनी पुरै अमेरिकन कल्चरमा हुर्केकी, उनलाई भुटान कि फुटान मतलब छैन। अमेरिकी लाइफ जिएर फुर्सद छैन, उता परिवारले एक्सेप्ट नगर्ने लेस्बियन सम्बन्ध। लामो ग्यापपछि आमाले लाग्दैछिन् बच्चा जन्माउन। विष्णुको दुईटी श्रीमती मध्ये जेठी भुटानकी लक्ष्मी, कान्छी दार्जिलिङकी तामाङनी। लक्ष्मीले मान्ने धर्म क्रिस्चियन, कान्छीले मान्ने हिन्दुइज्म। यो धर्मले कतिखेर अधर्म बनाउँछ, दाजुभाइ बीच झगडा लिएर आउँछ, त्यो बुझ्न हलमा नगए कसले थाहा पाउँछ। अब लागौँ रेटिङतर्फ। Bhutan gets 3.5 star out of 5। एकछिन अघि भनेको थिएँ नि हलिउड लेभलको मेकिङ भनेर। राइटर एन्ड डिरेक्टर विनोद पौडेलको डिरेक्सन, त्योभन्दा पनि उनको फिल्म मेकिङ स्टाइल बवाल नै छ। हरिवंशको फिल्मी करियरमा भुटान सिनेमाले भुटानमा चाहिँ भन्न सक्दिनँ, नेपालमा भने उनको उचाइ बढाएको छ। फिल्मभित्र उनले प्राइभेट पार्ट कभर गरेर front side nude also back side पनि न्युड देखाएका छन्। That is very daring at this age in his life. डिरेक्टरले हरेक पात्र, चाहे पुराना कलाकार पूजा चन्द, रिचा घिमिरे होस् या नयाँ कलाकारलाई मजाले ब्लेन्ड गरेका छन्, सिनेमाको छुट्टै संसारमा लगेका छन्। नेपाली मुभी इन्डस्ट्रीमा टेक्निकली यो लेभलको रिच मुभी कमै बनेको छ, चाहे साउन्ड होस् या cinematography, well presented. Even location is breath of fresh air. फिल्मभित्र English subtitle राखिएको छ। Now let's find out 1.5 points कहाँ काटिएको छ। सिम्पल भाषामा भन्नुपर्दा इभन डिरेक्टरको भिजनबाट हेर्दा ठुलो मिस्टेक भएको छ। फिल्मभरि भुटान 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 भनेर कराउँदा खै त्यो फ्ल्यासब्याकको स्टोरीहरू देखाएको, खै त्यो पुरानो सम्झनाहरू देखाएको। सिनेमा त सुन्ने होइन, आँखाले हेर्ने हो। भुटानमा सुट गर्न नमिले पनि नेपालमै आएर सुट गरेको भए। विष्णु बहादुरको फुटबलको थोरै यात्रा, उनको पुर्ख्यौली घरको खुसियाली चित्र, आमाबाउसँगै रमाएका मित्र पर्दामा देखाएको भए ढाँटेको होइन, फिल्म कमर्सियल बन्थ्यो, धेरै दर्शकको मन छुन्थ्यो, बक्स अफिसमा राम्रो कलेक्सन हुन्थ्यो। हलमा बसुन्जेल दर्शकलाई फिल हुने भनेको नै फिल्म स्लो लाग्छ, सिटमा बाँधिराख्न धौधौ पर्छ। हिन्दुइज्म र क्रिस्चियनिटी बीच आइपर्ने रिलिजियस क्लासलाई अलिक कम गरेर स्टोरीलाई अझै स्पाइस अप गर्न पाएको भए हेर्नुमा छुट्टै मजा आउँथ्यो, दर्शकको चिम्लने आँखालाई खुलाउँथ्यो। फिल्मभित्र म्युजिक छैन, जुन मैले एक्सपेक्ट गरेको पनि थिएन। Bhutan is not everyone's cup of tea. If you understand bit of filmmaking and have interest in it, then this could be your best choice for you.